समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुणन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। धम्मस्सवनकालो अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इध महाराज भिक्खु चक्खुना रूपं दिस्वा न निमित्तगाही होति, नानुव्यञ्जनगाही, यत्वाधिकरणमेनं चक्खु इन्द्रियं असंवुतं विहरन्तं अभिज्झा दोमनस्सा पापका कुसला धम्मा अन्वास्सवेय्युन्ति। आज 2078 साल पुस 18 गते आइतबारको दिन, औँसीको दिनमा यस श्री शाक्यसिंह विहार थैना ललितपुरमा पाल्नुभएका श्रद्धेय ज्येष्ठ भन्तेहरूमा मेरो सादर वन्दना र कनिष्ठ भन्तेहरू, अनागारिका सहित सम्पूर्ण श्री शाक्यसिंह विहारमा उपस्थित उपासक उपासिकाहरू, त्यसै गरी जुम र फेसबुक मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि सबैजनालाई म भिक्षु प्रियरत्नको तर्फबाट मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज पनि हामी पूर्णिमा, औँसी, अष्टमीहरूको दिनमा गर्ने धर्म उपदेशमा आइपुग्दा मैले दीघ निकायमा अन्तर्गत रहेको कूटदन्त भन्ने सूत्रद्वारा धर्मदेशना गरिरहेको छु। सायद आज कूटदन्त सूत्रको अन्तिम भाग पनि हुन सक्छ। यही भाग दीघनिकायमा सुरुदेखि नै सूत्रहरूमा देख्दै आउने कारणहरू नै छन्। मैले जुममा पहिला पनि यी कारणहरूलाई व्याख्या गरिसकेको छु, त्यसैले आज लामो व्याख्या गर्ने मेरो विचार छैन। तर पनि अब गत हप्ता अष्टमीको दिनमा हामीले कूटदन्त सूत्रमा कहाँसम्म पुगेका थियौँ त? तपाईहरूलाई याद छ? कसैलाई याद छ? कूटदन्त सूत्रको अनुसार मैले उपदेश दिइरहेको क्रममा कहाँनिर समाप्त गरेको थिएँ त? शील पालना गर्नुपर्छ भन्नेमा सम्म पुगेको थियौँ। अब अलिकति छोटकरीमा संक्षिप्त रूपमा सबै एकचोटि हेरौँ सुरुदेखि नै, हैन, अलिकति याद गरेर। भगवान बुद्ध कूटदन्त ब्राह्मणको गाउँमा आउनुहुन्छ। आउनुभएको थाहा भएर कूटदन्त ब्राह्मणलाई पनि जान मन लाग्छ भगवान बुद्धको सामु। आफूमा एउटा प्रश्न उठिरहेको हुन्छ, आफ्नै त्रिवेदबाट आफैलाई प्रश्न एउटा उठिरहेको हुन्थ्यो। त्यो प्रश्न के हो त भन्दाखेरि त्रिवेदमा उल्लेख त छ सोलसा आकार परिष्कार सहितको त्रिविध याग गर्ने भनेर भनिन्छ। त्यो सोलसाकार परिष्कार सहितको त्रिविध याग भनेको के हो थाहा नभएको कारण भगवान बुद्धलाई सोध्न जाने भनेर निधो गर्दाखेरि अरू ब्राह्मणहरू जो कि भगवान बुद्धलाई मन नपराउने ब्राह्मणहरू छन्, उहाँहरू आएर कूटदन्त ब्राह्मणलाई रोक लगाउन आउँछ। कूटदन्त ब्राह्मणको गुणहरू भन्दै कूटदन्त ब्राह्मणलाई रोक लगाउन आउँदाखेरि कूटदन्त ब्राह्मणले फेरि पनि भगवान बुद्धको गुणहरू भन्दाखेरि ब्राह्मणहरू सहितै जान मन लाग्छ र भगवान अति ब्राह्मणहरू सहित भगवान बुद्धकोमा गएर कूटदन्त ब्राह्मणले यो आफूसँग भएको प्रश्न भगवान बुद्धलाई सोध्नुहुन्छ र त्यो प्रश्नको जवाब अनुसार अतीत कथा, महाविजित भन्ने राजाको एउटा अतीत कथालाई लिएर भगवान बुद्धले सोलसाकार परिष्कार सहितको त्रिविध याग गर्ने उपाय बताउनुहुन्छ, यसरी गर्नुपर्छ भनेर। अब त्रिविध याग सहितको त्यो उपदेश सुन्न चाहनुहुन्छ भने तपाईँहरू नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ, नत्र विजयाराम विहारको फेसबुक पेज, श्री शाक्यसिंह विहारको फेसबुक पेज अथवा मेरो आफ्नै पेजमा पनि, फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ है। अनि आज आएर अस्ति मैले कहाँ रोकेको थिएँ त भन्दाखेरि भगवान बुद्धले यो सोलसाकार परिष्कार सहितको याग पनि बताउनु भयो। बताउनु भइसकेपछि कूटदन्त ब्राह्मणलाई यत्रो ठुलो याग चाहिँ नि मैले गर्न सक्दैन जस्तो छ, त्यसैले यो याग भन्दा धेरै आनिशंस भएको अरू कुनै याग छ, अरू कुनै पुण्य कर्म छ, अरू कुनै दान पुण्य कर्म छ भनेर सोद्धाखेरि भगवान बुद्धले छ भन्नुहुन्छ। ती दान पुण्य कर्महरू के के हुन् त तपाईँहरूलाई अब त याद छ होला नि, अलिअलि त अब यतिसम्म भनिसकेपछि त याद होला नि। अब के हो र? त्यो महायाग भन्दा पनि धेरै आनिशंस प्राप्त हुने दान भनेको नित्य दान, जुन कि शील सम्पन्नले युक्त भएको एकजना भिक्षुलाई दिनदिनै गर्ने भोजन दान, दिनदिनै गर्ने भोजन दान महायाग भन्दाखेरि पनि धेरै आनिशंस पाउने दान हो अरे। त्यो भन्दा पनि धेरै आनिशंस लाभ हुने दान, अब दिनदिनै नित्य दान त दिनदिनै गर्नु पर्यो, त्यसैले गाह्रो भयो। त्योभन्दा सजिलो दान के हो त भन्दाखेरि विहार दान, विहार बनाएर दान गर्ने। चारैतिरबाट आउने भिक्षु भिक्षुणीहरूलाई चाहिँ नि विहार बनाएर दान गर्ने। विहार बनाएर दान गरेपछि नित्य रूपमा त्यहाँ पुण्य कार्यहरू भइरहन्छ, त्यो पुण्य कार्यहरूको सबैको भागीदारी विहार दान गरेको व्यक्तिलाई पर्छ। त्यसैले चाहिँ नि नित्य रूपमा दिनदिनै भिक्षुलाई दान दिनुभन्दा पनि धेरै आनिशंस प्राप्त हुने दान विहार दान। अब विहार दान भन्दा पनि धेरै आनिशंस प्राप्त हुने दान छ अरे, पुण्यकर्म छ अरे। त्यो के हो? बुद्ध धर्म र सङ्घको शरणमा जाने।
बुद्ध धर्म सङ्घको शरणमा जाने भन्दैमा तपाईहरुले अघि पञ्चशील ग्रहण गर्नुभयो, त्यो शील लिएको मात्र बुद्ध धर्म सङ्घमा गएँ भन्ने होइन है। त्यो त सजिलो थियो नि, त्यसो भए त बुद्ध धर्म सङ्घमा शरण जाने त सजिलो छ नि। तर सोच्दै जाँदाखेरि त्यो गाह्रो छ। किन गाह्रो छ? बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। हामीले अनि बुद्ध पूजा गर्दाखेरि नत्थि मे शरणं अन्यं बुद्धो मे शरणं अन्यं, नत्थि मे शरणं अन्यं धम्मो मे शरणं वरं, नत्थि मे शरणं अन्यं सङ्घो मे शरणं वरं भनेर एतेन सच्च वाच्येन सोत्थि मे होतु सबद, हैन? बुद्ध धर्म सङ्घ बाहेक अरू शरण छैन, यो सत्य वचनद्वारा मलाई जय मङ्गल होस् भनेर भन्छ। तर नेवारी संस्कृतिमा नै हामी हुर्कदै आएका हामीले बिहान सबेरै देउता देउता ठाउँमा नगइकन हामीलाई चित्त बुझ्दैन। अनि नत्थि मे शरणं अन्यं पनि भन्ने, अरू शरण छैन पनि भन्ने, चारैतिर भएको देवताहरूमा गएर वन्दना गरेर आएर लास्टमा आएर बुद्ध भगवान बुद्धमा आएर वन्दना गर्न आयो भने कहाँबाट सत्य भयो? एतेन सच्चवज्जेन, यो सत्य वचनद्वारा मलाई सुखी जय मङ्गल होस् भनेर भन्छौँ हामीले। जब सत्य नै रहेन भने कसरी त्यो सत्यको आनुभाव आउँछ, आनिशंस कसरी आउँछ, हैन? झुटोको आनिशंस त आउँदैन। त्यसैले बुद्ध धर्म सङ्घ शरण जाने भनेको भगवान बुद्धको जुन गुण छ त्यो गुण हामीमा ल्याउने, धर्मको जुन गुण छ त्यो धर्मको गुण हामीमा ल्याउने भनेको, सङ्घहरूको जुन गुण छ त्यो सङ्घहरूको गुण हामीमा पनि उतार्ने भनेको हो। यो गर्न सकेमा साँच्चै बुद्ध धर्म सङ्घको शरणमा गएको भयो। त्योभन्दा धेरै आनिशंस पाउने पनि छ अरे। के हो त? पञ्चशील पालना गर्ने। त्यहाँसम्म रोकेको थिएँ। पञ्चशीलमा पनि अब भन्ने त छ होइन, तर पञ्चशील भनेकै प्राणी हिंसा नगर्ने, चोरी काम नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरो नबोल्ने र मद्यपान नगर्ने। यो पाँचवटामा हामी नेवारी जनताहरूलाई सबभन्दा गाह्रो भनिन्छ लास्टको एउटा पालना गर्न, हैन? सुरामे मद्यपान नगर्ने। तर पनि कोसिस जारी नै रहोस्, सबैको पञ्चशील पुरै पालना गर्ने कोसिस जारी नै रहोस्। त्यही नै महायाग भन्दा पनि धेरै आनिशंस प्राप्त हुने पुण्यकर्म हो। अब कूटदन्त ब्राह्मणलाई अझ पनि सुन्न मन लाग्यो। कूटदन्त ब्राह्मणलाई त यतिमै पुगिसक्यो, काफी भइसक्यो, उसको प्रश्नको जवाब त अघि नै आइसक्यो। सोलसाकार परिष्कार सहितको त्रियाग कसरी गर्ने, त्रिविध याग कसरी गर्ने भन्ने प्रश्न थियो उसको। त्यो प्रश्नको जवाब त अलरेडी आइ नै सक्यो। अब चाहिँ उसलाई के भयो त भन्दाखेरि भगवान बुद्धलाई सोधेको प्रश्नको उत्तर जब जब जति जति उसको मनमा प्रसन्नता प्राप्त गरियो, उसले त्यो प्रसन्नता अझ अझ पनि प्राप्त गर्न मन लागेको थियो। कूटदण्ड ब्राह्मणको जवाब त आइसकेको थियो। भगवान बुद्धको उत्तर सुन्दा सुन्दै झन् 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 आनन्द आयो। जति जति हामीलाई आनन्द आउँछ त्यति त्यति नै त्यही काममा हामी अझ अझ पनि गहिरिन मन लाग्छ हामीलाई। त्यो जस्तै कूटदन्त ब्राह्मणलाई पनि त्यसरी नै खुब गहिरेर जानु मन लाग्यो भगवान बुद्धको त्यो धर्म देशनाहरू सुन्दै जाँदाखेरि। सुन्दै गयो, झन् झन् आनन्द आयो। त्यसपछि पनि फेरि प्रश्न गर्यो, भगवान शास्ता श्रमण गौतम, यो भन्दा पनि पञ्चशील पालन गर्नु भन्दा पनि धेरै आनिशंस पाउने तर कम काम गर्नुपर्ने अरू केही कार्य छ भनेर सोध्नुहुँदाखेरि भगवान बुद्धले भन्नुहुन्छ, छ कूटदन्त ब्राह्मण, अझ पनि छ भनेर भगवान बुद्धले सामान्य फल सूत्र, स्वर्णदण्ड सूत्र, अम्बट्ठ सूत्रमा रहेको जति पनि ती शीलबाट सुरु भएको जति पनि कारणहरू छन् ती सबै कारणहरू भनेर ल्याउनु।
त्यो भनेको नै के हो त? भगवान बुद्धले भन्नुहुन्छ, ब्राह्मण, हे ब्राह्मण, यो संसारमा एकजना तथागत जन्म हुनेछ। त्यो तथागत जन्म हुँदाखेरि उहाँले, त्यो तथागतले यो धर्मको, यो संसारको सत्य धर्मलाई अवबोध गरेर उहाँले आदि कल्याणं, मध्य कल्याणं, पर्यवसान कल्याणं, सार्थं सव्यञ्जनं धम्मं देशेति है। सुरु पनि राम्रो, मध्य पनि राम्रो, अन्त पनि राम्रो, कल्याणकारी हुने, अर्थ सहितको, व्यञ्जन सहितको, कहीँ पनि टोटफोट नभएको धर्म उपदेश भगवान बुद्धले तथागतले दिनुहुन्छ। त्यो तथागतले दिनुभएको त्यस उपदेशलाई सुनेर कोही गृहस्थ व्यक्ति गृहस्थी छोडेर घरबार त्यागेर धन धान्य आफूमा भएको धन सम्पत्ति थोरै होस् या बढी होस् सबै धन सम्पत्तिहरू त्यागेर प्रव्रज्या हुन्छ। प्रव्रज्या भएर पहिला पनि मैले भनिसकेको छु, चूलशील, मध्यम शील र महाशील। चूलशील, मध्यमशील, महाशील भन्नाले यहाँ चाहिँ नि 10 शीलको कुरा हुन्छ। 10 शीलमा आफूले पनि त्यो शीललाई राम्ररी पालना गर्ने, अरूलाई पनि पालना गर्न प्रेरणा दिने। त्यसै गरी प्रव्रज्या जिन्दगीमा गर्न नहुने कामहरू धेरै छन्। ती कामहरू सम्बन्धी चाहिँ नि यो महाशीलमा, मध्यमशील र महाशीलमा उल्लेख भएको छ। जस्तै कि आवाह विवाह गर्ने दुईजनालाई हैन, केटा र केटी दुईजनालाई विवाह गराउनको लागि मिलाइदिने, त्यस्तो कामहरू भन्तेहरूले गर्नुहुन्न हैन। त्यसै गरी नक्षत्र शास्त्रहरू हेर्ने, त्यस्तो कामहरू भन्तेहरूले गर्नुहुन्न हैन। अनि भविष्यवाणी गरेर ल है फलाना दिनमा पानी पर्नेछ, फलाना दिनमा राजाको धन सम्पत्ति बढ्नेछ इत्यादि रूपले यस्तो जीविकाहरू पनि नगर्ने, यस्तो काम गरेर जीविका पनि नगर्ने हो इत्यादि रूपले। अब मैले पहिला पनि भनिसकेको छु तपाईँहरूलाई, यसको बारे सम्पूर्ण रूपले व्याख्यात्मक रूपले चाहिँ नि सुन्न चाहनुहुन्छ भने सामान्य फल सूत्र सम्बन्धी मैले उपदेश दिएको छु। त्यसमा पनि एक हप्ता लगाएर मैले सामान्य फल सूत्रको व्याख्या गरेको थिएँ, त्यहाँबाट सुन्न सक्नुहुनेछ नेपाल बुद्धिस्ट एक्टिभिटिज भन्ने युट्युब च्यानल। यसरी चूलशील, मध्यमशील, महाशीलको व्याख्या गर्नुहुन्छ। यो चूलशील, मध्यमशील र महाशील भन्दा पनि अझ पनि आनिशंस बढ्ने केही काम छ भनेर सोद्धाखेरि छ। त्योभन्दा पनि धेरै आनिशंस प्राप्त हुने काम भनेको इन्द्रिय संवर गर्नु। झन्झनै के भन्नु, के हुँदै आउँछ त भन्दाखेरि झन्झनै सूक्ष्म सूक्ष्मतिर लाग्दै जान्छ भगवान बुद्धको धर्म है। भगवान बुद्धको धर्म भनेको बिस्तारै गहिरेर जाने धर्म हो, जस्तै कि समुद्र है। समुद्रको किनारामा बस्दाखेरि धेरै गहिरो छैन, हाम्रो खुट्टा मात्र भिज्छ। जति जति समुद्रमा भित्रिँदै जान्छौँ हामी, त्यति त्यति हामी डुब्दै जान्छौँ। त्यो जस्तै नै भगवान बुद्धको धर्म पनि यस्तै डुब्दै जाने धर्म हो। त्यसैले शीलसम्म आउँदाखेरि, शीलसम्म हामीले शील पालन गर्नेसम्म उपदेश आउँदाखेरि सजिलो नै छ, हामी मनुष्य प्राणीहरूलाई ठिक्क छ। जब त्यो अलिकति गहिरेर जान्छ, अलिकति कठिनाइ जस्तो लाग्छ, अलिकति गाह्रो गाह्रो जस्तो फिल हुन्छ। तर त्यो गहिराइमा, त्यो गाह्रैतिर लाग्दाखेरि त्यतिकै हाम्रो मन पनि शान्ति। जति गम्भीरतिर जान्छ बुद्ध धर्म, त्यति त्यति नै मन आनन्द हुन्छ, मन हलुको हुन्छ। त्यति त्यति नै हाम्रो मनुष्यको लेभल, मनुष्यको तत्त्व बढ्दै जान्छ। त्यसैले शीलपछि के आउँछ? इन्द्रिय संवर आउँछ। इन्द्रिय भनेको के हो? है, 6वटा अथवा 5वटा इन्द्रियहरू छन् भनेर भन्छन्। चक्षु, आँखा, कान, नाक, मुख र शरीर र यो मन, यो सबै हाम्रो द्वार भनेर भनिन्छ। द्वार भन्नाले ढोका। के को ढोका हो त यो सबै? बाहिरको चिज वस्तुहरूलाई भित्र लिनको लागि एउटा ढोका हो। आँखा भएको कारणले गर्दाखेरि रूप देखिन्छ। बाहिरको रूप हामीले देखिने के को कारण? आँखाको कारण। आँखा बन्द गर्नुहोस्, देख्दैन। आँखाले देख्ने रूपहरूमा जति आस्वाद बढ्ने कामहरू गर्छ, आँखाले देखेको रूपमा जति पनि आस्वादहरू, लोभहरू, द्वेषहरू बढाउँछ, त्यति त्यति नै त्यो गम्भीरको धर्ममा जाने होइन, त्यहाँबाट हामी छुट्टिने हुन्छ। त्यसैले आँखा, नाक, कान, मुख र शरीर र मन भन्ने यो सबै इन्द्रियहरूमा जति पनि विषय हुने चिज वस्तुहरू छन्, धर्मताहरू छन्, ती धर्मताहरूमा आसक्ति नहुने काम क्रियातिर लाग्दछ अरे। यसरी जो व्यक्ति आसक्त नहुने काममा लाग्छ, ओ त्यो व्यक्तिले धेरै नै पुण्य कर्म गरेको हुन्छ। त्योभन्दा के भन्दा महायाग भन्दा धेरै पुण्य कर्म गरेको हुन्छ अरे। त्यसपछि त्योभन्दा पनि अरू आनिशंसदायी काम छ भनेर सोद्धाखेरि छ भन्नुहुन्छ। भगवान बुद्धले त रोक्दै रोक्दैन रहेछ, अब त पुग्यो है तिमीलाई भनेर रोक्दै नरोक्ने रहेछ। हाम्रो त गत हप्तामा अहिले 1 घन्टा भयो, अब पुग्यो है, अब अर्को हप्तामा उपदेश दिन्छु भनेर भन्छ हैन। तर भगवान बुद्धले रोक्दै नरोक। जबसम्म सुन्ने व्यक्तिको चित्त प्रसन्न हुँदै आउँछ तब तब झन् झन् उपदेश दिनु मन लाग्छ। भगवान बुद्धलाई पनि त्यस्तै होला हैन है। त्यसैले त्योभन्दा पनि अझ अधि बढी आनिशंसदायी कर्म छ। के हो त? सती सम्पजन्या। सती सम्पजन्या भनेको के हो? स्मृतिवान हुनु। केमा स्मृतिवान हुनु? जे काम गर्छ त्यसमा। तपाईहरुले अहिले सुन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सुन्नेमा पनि स्मृतिवान हुनु। यहाँ चाहिँ कान ठाडो गरेर सुन्ने अनि मन चाहिँ नि घर घरमा हुने भए स्मृतिवान भएन। त्यसैले अभिक्कन्ते पटिक्कन्ते सम्पजानकारी होति, आलोकिते विलोकिते सम्पजानकारी होति, सम्मिञ्जिते पसारिते सम्पजानकारी होति, गते ठिते निसिन्ने जागरिते सम्पजानकारी होति भनेर भगवान बुद्धले भन्ने हुन्छ। अगाडि जाँदाखेरि पनि, पछाडि आउँदाखेरि पनि, बस्दाखेरि पनि, उठ्दाखेरि पनि, हेर्दाखेरि पनि, यताउति हेर्दाखेरि पनि, हात खुट्टा खुम्च्याउँदाखेरि वा सिधा पार्दाखेरि पनि, जाँदा बस्दा निदाउँदा सुत्दा टोयलेट जाँदा जुनसुकै अवस्थामा पनि स्मृतिवान भएर बस्न सक्यो भने है, त्यसरी बस्न सक्यो भने इन्द्रिय संवर गरेको भन्दा पनि धेरै आनिशंस प्राप्त हुन्छ अरे है। स्मृतिवान हुनु भनेको कति धेरै प्राप्त, यो कति महत्त्वपूर्ण छ त भन्दाखेरि हामी बेहोस हुँदैनौँ। जब हामी बेहोस हुनु भनेको नै अतीत वा अनागतमा जाने हो। बेहोस भयो कि नै, होसबाट चुक्यो कि हामी अतीतको कुराकानीहरूमा हाम्रो मन लाग्यो, बेहोस भयो कि त भविष्यमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्दै प्लानिङ बनाउँदै बस्यो। त्यसरी चुक्यो कि हामीलाई गाह्रो हुन्छ, मनमा विकारहरू आउने गर्छ। त्यसैले स्मृतिवान हुनु धेरै आनिशंसदायी छ। त्योभन्दा पनि आनिशंसदायी हुने अर्को काम छ भनेर फेरि पनि सोध्नु हुँदाखेरि छ, सन्तोष हुनु। कसरी सन्तोष हुनु त भन्दाखेरि सन्तुष्टो होति काय परिहारेण चीवरेण कुक्षि परिहारेण पिण्डपातेन। यो शरीरलाई जति चाहिने हो त्यति मात्र लुगा लाउनु। भन्तेहरूले चीवर लाउनु तपाईँहरूलाई यादै छ, सबैले थाहा नै छ। अष्ट परिष्कार भनेको नै भगवान बुद्धको भन्तेहरूको सबै परिष्कार हो। त्योभन्दा बाहिरी जति पनि परिष्कारहरू पाउनेछन् त्यो सबै अन्य परिष्कार हो, अरू लाभ सत्कार मात्र हो। त्यसैले अष्ट परिष्कार एउटा भन्तेहरूले लिएर जान्छ जहाँ गए पनि। अनि कुक्षि परिहार केन पिण्ड पातेन, पेट भर्नको लागि मात्र खाने, जीवनयापन गर्नको लागि मात्र खाने, त्योभन्दा बढी नखाने। मिठो भयो, आहा आज मिठो छ म धेरै खान्छु भनेर पेट फुल्ने गरिकन खाने होइन, जीवनयापन गर्नको लागि मात्र खाने। जसरी कि पन्छी उड्दाखेरि उसको के भन्छ त्यसलाई, फेदर मात्र लिएर जान्छ, पिहाटल पखेटा, उसको पखेटा मात्र लिएर जान्छ। उसले अरू केही पनि घाँटीमा धारमा कहीँ पनि केही राखेर जाँदैन। पन्छीहरूले जहाँ जान्छ लिएर जान्छ, खाना मात्र जहाँ जान्छ त्यहाँ गएर खाना मात्र जान्छ, खाना पनि पेटमा मात्र राखेर जान्छ, हातमा राखेर जाँदैन, पोको पारेर जाँदैन। त्यसैले पन्छी जस्तो हुनुपर्छ। अनि सन्तोष हुनु भनेको त्यो जति छ त्यतिमा सन्तोष हुनु।
त्यसैले विचिकित्सा राष्ट्रको शङ्का, बुद्धप्रति शङ्का, धर्मप्रति शङ्का, आफूप्रति शङ्का, सङ्घप्रति शङ्का, त्यसै गरी अरूप्रति शङ्का, आफूप्रति शङ्का यानि म पहिला थिएँ थिएन, पछि हुन्छु या हुँदिन, अहिले नै भइरहेको हो होइन इत्यादि रूपले शङ्काहरू उत्पन्न हुन थाल्यो भने ध्यान एकातिर लाग्छ। त्यसैले पञ्चनिवरणलाई पनि होस राखेर हेर्नुपर्छ र पञ्चनिवरणबाट मुक्त हुनुपर्छ। त्यसरी जब कोही व्यक्ति, जब कोही भिक्षु पञ्चनिवरणबाट, जब कोही प्रव्रजित भिक्षु जब पञ्चनिवरणबाट मुक्त हुन्छ, अनि त्यसपछि चाहिँ नि सुखै सुख, दुःख भनेको कतै पनि आउँदैन। त्यसपछिदेखि सुरु हुन्छ प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान। प्रथम ध्यान भनेको के हो? विविच्चेव कामेहि विविच्चेव अकुशलेहि धम्मेहि सवितक्कं सविचारं विवेकजं प्रीतिमुखं प्रथम ध्यानं उपसम्पज्ज विहरति। है, काम क्लेश कामहरूबाट मुक्त भई, अकुशल धर्महरूबाट मुक्त भई, अकुशलहरू र धर्म क्लेश कामहरूबाट मुक्त भइसकेपछि उसलाई चाहिँ दुःख हुनु भनेको के हो? शरीरमा कतै पनि दुःख हुँदैन, मनमा कतै पनि दुःखको महसुस हुँदैन। ती अवस्थामा वितर्क सहितको, विचार सहितको, विवेक सहितको, प्रीति सहितको प्रथम ध्यानमा पुगिन्छ। अब यसको चाहिँ नि हामी ध्यान बस्न जाउँ, हैन? हामी सबैजना यहाँ उपस्थित र जुममा, फेसबुकमा लाइभ आइराख्नुभएका तपाईँहरू सबैजना पनि जिन्दगीको एक पटक, दुई पटक, तीन पटक, एक पटक पनि ध्यान बस्न जानुभएको छैन भनेदेखि, हैन, विपश्यना अथवा यस्तै 10 दिने शिविरहरू छन् नेपालमा पनि। त्यसै गरी तपाईँहरूलाई जिन्दगीभरको लागि शिविरमा बस्ने भन्नुहुन्छ भने त्यसको पनि ठाउँहरू छन्, हैन। अब ती ती ठाउँहरूमा तपाईँहरू जानुहोस्। गोयङ्का गुरुज्यूको तपाईँहरूलाई चाहियो भने 10 दिने शिविरमा जान सक्नुहुन्छ। जिन्दगीभरको लागि तपाईँहरू बस्न चाहनुहुन्छ भने शङ्खमूल विहारमा जान सक्नुहुन्छ, हैन। यसरी ध्यान बस्नुहोस्। ध्यान बसेपछि यसको अनुभव गर्न सक्नुहुन्छ। तबसम्म अनुभव नगरेसम्म यो बुझ्दैन, बुझ्नेवाला छैन।
सवितक्कं सविचारं विवेकजं प्रीति सुखं प्रथम ध्यानं पटिसम्पज्ज विहरति भनेको के हो, के हो, के हो थाहा छैन। जब यो प्रथम ध्यानमा पुगेर बास गर्छ त्यो व्यक्ति प्रथम ध्यानको प्रीति र सुख, त्यो सुख शरीरभरि फैलाउँदै आनन्दले बस्छ अरे। जसरी कि त्यो साबुन बनाउने व्यक्तिले साबुन बनाउनको लागि त्यसलाई चाहिने पिठोहरू के केहरू मिसेर बिस्तारै पानी हाल्दै मिच्दै पानी हाल्दै मुछ्दै पानी हाल्दै मुछ्दै गर्छ नि। अनि त्यसरी गर्दाखेरि पिठोको डल्लो भइसकेको हुन्छ, पानी पनि त्यो पिठोको सबैतिर पुगिसकेको हुन्छ। त्यो जस्तै नै प्रथम ध्यानमा पुगिसकेको व्यक्तिले प्रथम ध्यानको सुखलाई शरीरको सबै कोना कोनामा पुर्याउँछ र सुखको अनुभव गर्छ। त्यस्तै गरी द्वितीय ध्यानमा पुगेको व्यक्तिले पनि द्वितीय ध्यानको जुन अवितक्कं अविचारं, वितर्क नभएको, विचार नभएको, समाधिजं प्रीति सुखं, समाधि मन एकाग्र भएको, प्रीति सुख भएको द्वितीय ध्यानमा पुग्छ। उसले पनि त्यो सुख, द्वितीय ध्यानको सुख शरीरभरि फैलाउँदै बस्छ। त्यसै गरी त्यसपछि तृतीय ध्यानमा पुग्छ। तृतीय ध्यानमा बसेको व्यक्तिले उसले पनि त्यसरी नै मन सुख यो शरीरभरि फैलाउँदै बस्छ। चतुर्थ ध्यानमा पुग्छ। चतुर्थ ध्यानमा पनि त्यसरी नै सुख फैलाउँदै बस्छ। यसरी सुखहरू फैलिसकेपछि, यसरी चतुर्थ ध्यानसम्म पुगिसकेपछि अब भगवान बुद्धको धर्म अनुसार विपश्यनामा लाग्नुहुन्छ। थाहा पाउनुहोस् तपाईँहरूले, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान र चतुर्थ ध्यानसम्म आउँदाखेरि यो बुद्ध शिक्षा नै होइन, भगवान बुद्धले नै यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानसम्म भगवान बुद्धले खोज्नु भएको होइन, त्यहाँबाट उता भगवान बुद्धले खोज्नुहुन्छ विपश्यना।